ॐ महागणपते नमः। द्रौपदी चीरहरण। स्वामीको सुनियो हुकम विवशै भई दरबारमा त्यो गयो। खोपी भित्र पुगेर द्रौपदी कहाँ त्यो बात भन्दो भयो। देवी धौत्य महायुधिष्ठिरजीले सर्वस्व हारिकन हार्नु भो सहजै अरू हजुरकन पनि जुवा महायै क्षण। जित्नु भो अहिले सुयोधनजीले तिनका घरैमा गई गर्नु पर्दछ काम लौ हजुरले दासी समान कि भई। सोधिन द्रौपदीले सुनिसकी कुरा त्यसले भनेको सब जुवा खेल्न थिएन कै पनि अरू ती भूपको वैभव। पत्नी बाजी गरेर कोही पुरुषले खेल्दैन जुवा कहीँ, हारे धर्म कुमारले कसरी यो पत्याउ मैले यही। यस्ता बात सुनेर द्रौपदीजीको बिन्ती गर्यो दूतले, हारे वैभव राज्य बाहिर स्वयं आफू पनि रोषले। त्यसको बात सुनेर द्रौपदी भइन् कै बेर चिन्तातुर, लामो श्वास गरेर दूतसँग यो सोधिलिन् सादर। पहिले आफ्नो शरीर धर्मसुतले हारेर जुवा महा, के हारे पहिले मलाई तिमीले सोधेर आऊ यहाँ। जाने छु बुझी भाव धर्मसुतको सामु सभामा अनि फर्क्यो उत्तर माग्न दूत सहसा तिनले भनेको सुनि। जो जो प्रश्न गरिन्ती द्रौपदीजीले प्रत्येक सोधिकियो, लज्जा धर्म विचारी धर्मसुतको वाणी स्वयं रोकियो। त्यो देखिकन श्री सुयोधन स्वयं बोले उतर्सी त्यहाँ, तैले भन्नु गएर दूत अहिले आउन्ती सामु महा। सोध्ने चिन्ती निजे सभासदहरू दिन्छन् यही उत्तर, यति बात सुनेर दूत मनमा मानेर ठुलो डर। सोध्यो भन्नु पर्यो गइकन त्यहाँ के बात मैले अब, त्यसको भाव बुझी सुयोधनजीलाई हाँसेर बोले तब। हे दुशासन भीमको डर वृथा मान्दैछ यो दूतले, गाह्रो मानिरहेछ जान अहिले हे भाइ तै हेतुले। जाऊ द्रौपदीलाई ल्याऊ तिमीले डाकी सभामा अब, तिम्रा दास भएर गर्न अहिले के सक्दछन् पाण्डव। दाजुको सुनियो कुरा उठिगयो तत्काल दुशासन, कृष्णका नगिचै पुगिकन भन्यौ हाँसेर सोही क्षण। श्री दुर्योधनले जिते अब तिमी दासी भई सुन्दरी, लज्जा त्याग गरी छिटो हिँड सभामा द्रौपदी यो घरी। त्यसको बात सुनि डराई मनमा ती भाग्न लागिन् जब, लामा केश समाई झट्ट खलले तान्यो रिसाई तब। लागिन् भन्न रुँदैन छौ शरीरमा हे दुष्ट दुशासन, अहिले छु म रजस्वला छ तनमा एउटै लुगा दुर्जन। जानु लौ कसरी म मान्य जन छन् सारा बसेका त्यहाँ, मार्छन् पाण्डवले तलाई यसरी देखे भने चिन महा। बिन्ती यै रीतले गरिन् तर यसै के मान्दथ्यो त्यो खल, थाल्यो केश धरी लछार्न रिसले देखाउँथे झन बल। तानी यै रीतले सभा बीच लग्यो दुर्वाच्य बोल्दै जब, लागिन् भन्न रुँदै सभासदहरू आज्ञा हवस लौ अब। पहिले हार्नु भयो मलाई कि स्वयं नै हारिनु भो यहाँ, पाऊ उत्तर ठिक निर्णय गरी यसको सभा बीचमा। यस्तो प्रश्न सुने त्यहाँ सकलले ती द्रौपदीको तर, कोही बोल्न सकेन लज्जित भई निहुर्यो सबैको शिर। केही बेरपछि विनर्म स्वरले श्री भीष्मजीले भने, सुषमै रूप छ धर्मको कसरी हो त्यसलाई जानी लिने।
त्याग्छन् भाइ र राज्य सम्पत्ति सबै किञ्चित नमानिकन, त्याग्दैनन् तर धर्म धर्मसुतले हे द्रौपदीजी सुन। हामीलाई जिते सुयोधनजीले भन्छन् यी आफै जब, तिम्रो प्रश्न सुनि विवेचन यहाँ को गर्न सक्ला अब। हुन्छन् स्त्री पतिका सदा वशमा हो यो कुरा नीतिको, मैले सक्दिन ठिक उत्तर यही हो भन्न सक्ने चको। यस्तो बात सुनिन सभा बीचमा श्री भीष्मजीको जब, लागिन गर्न विलाप रोई बहुतै ती द्रौपदीले तब। पत्नीको बुझी कष्ट देखि फजिती त्यो खपन गाह्रो भई, दाजुलाई भने ती भीम वीरले तत्काल सामने गई। पत्नी ताकुलटा भए पति सबै हुन्छन् जुवाडे कहाँ, खेल्दैनन् तिनले पनि गृहिणी नै राखेर बाजी महा। भाइ राज्य र सम्पत्ति हजुरले हार्दा सहेकै थिए, कृष्णको दुःख देखि क्रोध मनको खपनै नसक्ने भए। पोल्ने छु दुई बाहुली हजुरका तत्काल मैले जब, बल्दो अग्नि समान क्रोध मनको कै शान्त होला तब। ल्याऊ हे सहदेव अग्नि तिमीले लौ बाल चाँडो भने, यो आज्ञा रिसको ती भीम वीरको सारा सभाले सुने। रोके अर्जुनले नगर्नु अपमान हुन् पूज्य दाज्यू यिनी, जुवा खेल्नु भयो युधिष्ठिरजीले हो धर्म मेरो भनी। दोषी गर्नु वृथा छ दाजु लौ यो बातमा यस घरी, हाँस्ने छन् सब शत्रुदेखि झगडा हाम्रो नराम्रो गरी। बस्नु पर्दछ शान्त भइकन यहाँ रक्षा गरी धर्मको, बिन्ती अर्जुनको सुनेर मनमा शान्ति भयो भीमको। देखि पाण्डव वीरको फजिती औ संकट ठुलो त्यहाँ, कृष्णलाई लचार्दथ्यो घरि घरि पक्रेर चुल्ठो महा। श्री दुर्योधनको विकर्ण भनी जो शतपात्र भाइ थियो, त्यसले क्रोधित भई सभा बीचमा यो बात सोधिलियो। प्राणी छन् सब दैवका अधीनमा भन्ने गरी निश्चय, हे प्यारी मनमा नमान तिमीले आपत्तिको कै भय। पत्नीका सँगमा कुरा गरिसकी तिनको बुझाइ मन, भेजे पाण्डवलाई डाक्न निरपलै त्यो प्रातिकामीकन। त्यसले धर्मकुमारका हजुरमा समाचार सारा दियो, दैवाधीन भएर धर्मसुतको मनलाई खैँची लियो। आए भाइहरू लिएर सँगमा फर्केर फेरि तिनी, लागे भन्न अघि सरेर शकुनी नीतिज्ञ बाठो बनी। खेलेको धनले भएन पहिले जुवा कुनै सार्थक, हाँसे व्यर्थ सबै सभा भवनका साना र ठुला तक। जुवा हामीहरू मिली नरपते खेलौँ प्रतिज्ञा गरी, जसले हार्दछ 12 वर्ष वनमा जानेछ त्यो त्यही घरी। 13औं वर्ष गुप्तपुरमा पर्नेछ काट्नु दिन, त्यहाँबाट फिरेर राज्य खुसीले सक्नेछ फिर्ता लिन। पहिले यो प्रण राखी खुब तिनीले जिद्दी गरेथे जब, दैवाधीन भएर धर्मसुतले मानिलिएथे तब। चारै भाइ र भीष्म द्रोण सबले रोके नखेल्नु भनी, मानेनन् तिनीले कुनै पनि कुरा ज्ञानी भए तापनि। जे होला गति दैवको छ बलियो भन्ने गरी निश्चय, जुवा खेल्न भए तयार शकुनीका साथमा निर्भय। पहिले झैँ छलले सहर्ष तिनीले पासा लडाइदिए, मेरो जित भयो भनेर थपरी हाँस्दै बजाइदिए। त्यागी वस्त्र लगाई चर्म मृगको सम्झी प्रतिज्ञा सब, तत्कालै वन जान तत्पर भए पाँचै जना पाण्डव। देखि दुर्गति पाँच भाइहरूको हाँसे सबै कौरव, बोले कर्ण सहास्य धिक पशुहरू जाओ वनैमा अब। बोले अर्जुन कर्णको सुनि कुरा गर्दै प्रतिज्ञा त्यहाँ, साटो फेर्छु तलाई मारे बुझिले मैले लडाई महा। बोले श्री सहदेव दुष्ट शकुनी मिल्ने छ मौका जब, मार्ने छु रणमा तलाई पछि तो पर्ला अवश्यै तब। लागे थे वनतर्फ पाण्डवहरू यस्तो प्रतिज्ञा गरी, कुन्तीलाई लिई पुगे विदुरजी भेटौँ भनी त्यही घरी। नीतिपूर्वकका कुराहरू गरी बोले कुन्तीकन, मैले नै लगिराख्दछु घरमा सानन्द केही दिन। कुन्तीले पनि द्रौपदीसित भनिन् रोएर हे सुन्दरी, गर्नु त्यो सहदेवको बखतमा हेरचाह राम्रो गरी। कुन्ती द्रौपदीले मिलेर दुःखको रोई गरे गन्थन, फर्काई घरमा लगे विदुरले सम्झाई कुन्तीकन। लागे थे वनतर्फ द्रौपदी सहित पाँचै जना पाण्डव। यो सुन्दा धृतराष्ट्र आत्तिन गए खुसी भए कौरव। सोधे डाक्न पठाई श्री विदुरजीलाई डराइकन, के चेष्टा गरे वीर पाण्डव गए वनमा मलाई भन। यस्तो श्री धृतराष्ट्रको विदुरले आज्ञा सुनैथे जब, लागे भन्न बुझाई दुखित हुँदै वनमा गए पाण्डव। लुगाले मुख ढाकी धर्मसुतजी आफू अगाडि थिए, हेर्दै सुन्दर पाखुरा घरिघरि श्री भीम जाँदा भए। ढुङ्गाका टुकुरा छरी पथभरि लागेपछि अर्जुन, माटो एक मुठी दलेर मुखमा योगीश्वरी भइकन। चिन्ने छन् अरूले भनेर त्यसरी आफ्नो बिगारी तन, जान्थे श्री सहदेव औ नकुलजी साह्रै दुखाई मन। त्यो चेष्टा धृतराष्ट्रले जब सुने अत्यन्त चिन्ता परी, सोधे फेरि बताउती किन गए त्यस्तो तमासा गरी। त्यो आज्ञा धृतराष्ट्रको सुनिसकी कैबेर सोचिकन, लागे भन्न बुझाई हे नरपतै सुन्नु हवस कारण। हेर्दा क्रोध गरेर धर्मसुतले संसार डढला भनी, लुगाले मुख ढाकी ती वन गए योगी शरीका बनी। अर्को छैन कुनै मझै पृथ्वीमा योद्धा अहिले भनी, मार्ने छु कुरुवंशका वीर सबै बन्धु भए तापनि। सोही कारण भीम बाहुबलको राखी भरोसा ठुलो, जाँदैछन् वनमा फिरेर कुलको पार्छन् समरमा धुलो। ढुङ्गाका टुकुरा छरेर जसरी वनमा गए अर्जुन, मार्नै छन् रणमा छरी शरहरू त्यस्तै रिसाइकन। हामीलाई कदापि चिन्न नसकुन् यस्तो बखतमा भनी, माटो पोती गए ती भाइ वनमा योगी शरीका बनी। हिँड्थे धौम्य गुरु अगाडि सबका शीर्षाम गायन गरी, टुप्पाले कुशको ती दक्षिणा दिशा देखाउँथे राम्ररी। मर्ने छन् जब वीर कौरवहरू तिनका गुरुले पनि, मैले झैँ गरी सामगान दुःखमा पर्ने छ गर्नु भनी। बारम्बार भनौ कति नरपते अन्याय ठुलो भयो, पैदा पुत्र हुँदै भने कुरुकुलै संहार गर्ने छ यो। जान्थे पाण्डव वीरका सँग महाजो पौरवासी जन, फर्काए सबलाई धर्मसुतले नीति बुझाइकन। रुन्छन्ती घरमा बसी धुरु धुरु यो देश त्याग्छौ भनी, हे राजन सकिएछ धर्म कुरुका पुर्खाहरूको पनि। आई नारदले भने उही बखत गम्भीर वाणी गरी, चौधौं वर्ष हुनेछ नाश कुरुको यो वंश संग्राम परी। अन्तर्धान भए ती नारद मुनि यो बात बोले जब, सम्झे आफ्नो अनिति घोर अघिको झन आत्तिए कौरव।
श्री दुर्योधनले गएर गुरुका पक्रे दुवै पाउमा, बोले राज्य गरे समर्पण सबै यो नाथका हातमा। रक्षा गर्नु हवस् गुरु हजुरलै आतिन्छ मेरो मन। द्रोणाचार्यजीले भने नगरकै सन्ताप दुर्योधन। आयो वंश विनाशको समय लौ भन्ने विचारिकन, गर्ने छौ तिमी 13 वर्ष तक यो साम्राज्यको शासन। जे सक्छौ गर दान धर्म मखको तत्काल आयोजन, त्यसले हुन्छ अनिष्ट शान्त यसरी आतिन्न तिम्रो मन। गर्ने छु म सहाय सक्दछु जति कल्याणका खातिर, चिन्ता त्याग गरेर भोग खुसीले साम्राज्य यो सुन्दर। श्री दुर्योधनको गयो अलिकति सन्ताप यो अर्तीले, लागे गर्न ती राज्य शासन ठुलो शक्ति र उत्साहले। साराको चित्त जावस् लिन रस रसिलो प्रेमलाई बढाओस्, साराको भक्ति लागोस् हरितिर जडता दूर यसले गराओस्। साराको धर्म जागोस् हृदय कमलमा सत्यले स्थान पाओस्, साराको पाप भागोस् गतिमती बढिया ज्ञानले बन्न आओस्। साराको चित्त जाओस् लिन रस रसिलो प्रेमलाई बढाओस्, साराको भक्ति लागोस् हरितिर जडता दूर यसले गराओस्। साराको धर्म जागोस् हृदय कमलमा सत्यले स्थान पाओस्, साराको पाप भागोस् गति मति बढिया ज्ञानले बन्न जाओस्। महाभारत सभा पर्व समाप्त।